सूर्यगढी गाउँपालिका स्वास्थ्य शाखा अन्तर्गत हल्देकालिका स्वास्थ्य चौकीमा मिति 2081 असार 17 गतेको दिन यसै स्वास्थ्य संस्थाका प्रमुख विकास पुडासैनीज्यूको संयोजकत्वमा स्वास्थ्य चौकी परिसरमा वृक्षारोपण कार्यक्रम सम्पन्न भएको छ। यसै गाउँपालिकाको स्वास्थ्य शाखाका सहसंयोजक सुगम पौडेलज्यूको प्रमुख अतिथ्यतामा वृक्षारोपण कार्यक्रम शुभारम्भ गरिएको थियो। उक्त कार्यक्रममा नयाँ कामको थालनी गरिएको र अब सबै स्वास्थ्य चौकीहरूसँग सहकार्य गरी वृक्षारोपण गरिने सूर्यगढी गाउँपालिकाको स्वास्थ्य शाखाका सहसंयोजक सुगम पौडेलले जानकारी दिनुभयो। कार्यक्रममा विद्यार्थी, शिक्षक, जनप्रतिनिधि र अन्य स्वास्थ्य चौकीको कर्मचारीहरूको समेत उपस्थिति रहेको थियो। विश्वमा बढ्दै गएको जलवायु परिवर्तन र बढ्दो गर्मीबाट आउने भावी पुस्तालाई जोगाउने र वातावरण संरक्षण गर्ने कार्यक्रमको मूल उद्देश्य रहेको पौडेलले बताउनुभयो। म पुरिएको होइन, रोपिएको हो। एक दिन विशाल वृक्ष बनेर उदाउनेछु।
हेलो गाइज, आज हामी श्री कालिका माध्यमिक विद्यालय सूर्यगढी 4 र हल्देबाट आएको होइन। अनि हामी चाहिँ हल्देकालिका स्वास्थ्य चौकीमा चाहिँ वृक्षारोपण गर्न जारी छौँ होइन। अब चाहिँ हामी बिउ बिजन टक्क लाएर रोप्नुपर्छ। हरियो वन नेपालको धन भने जस्तै अब होइन, नेपाल सरकारले चाहिँ अब वृक्षारोपणको लागि धेरै मान्यता दिइरहेको छ। हामीले चाहिँ अब वनहरू काट्नु भएन, डढेलो लाउनु भएन होइन, वृक्षारोपणको लागि धेरै सहज हुन्छ होइन।